ल साइलेन्ट हुनु है सबैजना एकछिन। सुभाष दाई, के छ हो आजको मार्केट सिनारियो प्लस सबैलाई रियालिटी यसो लिएर चाहिँ यसो राखिदिनु न।
म त दिनै पछि मार्केटको एनालाइसिस गर्न जान्दिनँ नि त, दिनै पछिको मार्केट एनालाइसिस गर्न जान्दिनँ। म 1800, 1900, 2000मा भएको सबै पैसा किन्नुहोस्, बजार बढ्छ भन्न जान्दछु।
हजुर हजुर।
होइन सुभाष सर, कतिसम्म पुग्ला मार्केट यसो भनिदिनु न।
2260देखि तल गरेपछि मैले यो पल्टको बुल मिनिमम 4181 चाहिँ पुग्छ, त्योभन्दा माथि गएर जान्छ, जान त्योभन्दा माथि नै जान्छ, तर 6765 चाहिँ पुग्दैन होइन। यो दुईटाको बिचबाट आउँछ भन्ने अनुमान छ। अब यसको लागि मैले अघि अर्को एउटामा बोलेको रहेछु, म त एल दरबार होला भनेर त छिरिहालेँ, भरे त अर्कै दरबार रहेछ होइन।
ए अँ।
त्यहाँ बोलिहालेँ, बोलाउँदा त्यहाँ किन भनेको भने म स्टक मार्केट 2050 सालदेखि खुलेर आएको बजार हो। त्यसले 8-8 वर्षमा 3 पल्टको बुल लगायो, 58, 65 र 73मा है। 58को बुलमा त म आइपी मात्रै भर्ने मान्छे, हिसाबै भएन होइन। 65को बुल भनेको कमाइयो पछि गुमाइयो पनि होइन। अब नेप्से कति घट्नु, अब 1175को बजार 500 हुँदा त कमाइन्छ होला भनेर 500मा भयो जति सबै हालेको, के को 500 भन्दा मुनि आएर तनाव बनाइदियो होइन। होल्ड गर्दा गर्दा 1.5-2 वर्ष यो विभिन्न कारणले होइन यस्तो दिनहरू भोगेर आएको। 8-8 वर्षमा बुल ल्यायो। अबको बुल पनि 8 वर्षमा हुन्छ होला भन्ने अनुमान थियो मलाई। 73 पछि पनि 81मा बुल ल्याउला भन्ने अनुमान थियो, तर 78मै बुल आएपछि त्यो पनि फिबोनाची नम्बर 5मा गयो। अबको बुल पनि 5 लिएर जान्छ भन्ने मेरो अनुमान हो। त्यो 83मा ल्याउँछ भन्ने अनुमान गरेको छु। 83को भदौतिरै पर्छ होला होइन, साउन भदौतिर सबैभन्दा हाई पुग्छ होला भन्ने मेरो अनुमान हो। त्यो मेरो अनुमान मात्रै हुनसक्छ। र प्रत्येकपल्टको बुलले फिबोनाची नम्बरलाई लिएरै जाँदाखेरि होइन, फिबोनाची नम्बरलाई लिएरै जाँदाखेरि चाहिँ एउटा बुलले एउटा फिबोनाची, अर्को बुलले अर्को फिबोनाची नम्बरहरू चाहिँ छोएर कटाएर गएको चाहिँ छ। अब छोएर कटाएर गएको हुँदा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने अब सपोज पहिलोपल्ट अस्तिको बुल भनौँ न 65 सालको बुलले 987को फिबोनाची नम्बरलाई कटाएर 1175 ल्यायो। त्यसपछि आएको 73को बुलले 1597 फिबोनाची कटाएर 1881 ल्यायो। त्यसपछि आएको बुल जुन अस्ति 78मा आयो त्यो बुलले 2584 कटाएर 3227 देखाएर आयो होइन, र 2584 रोकेर आयो, तर अर्को फिबोनाची नम्बर 1596 97 नछोइकन आयो। भनेपछि अबको बजारको बियर भयो भने 2584 मुनि कहिले आउँदैन भन्न सकियो होइन। यो 3200 मुनि आयो भने 3027सम्म आउन सक्ला, बुल सकेर बियरको बिन्दु यो हुन सक्छ। अब 2584 पछि आएको एउटा फिबोनाची नम्बर हो 4181, त्यसपछि आएको अर्को नम्बर हो 6765। त्यो बिचबाट चाहिँ हाम्रो बजार फिर्किन्छ भन्छु म। यतिसम्म पूर्ण विश्वास छ कि 4181 बिन्दु नपुगिकन चाहिँ बजार फिर्किँदैन, त्यो बुल सकिँदैन भन्छु होइन। अब हुन त अब 1000 पोइन्ट मात्रै हो, त्यो पनि धेरै टाढा त छैन, 1100 पोइन्ट मात्रै हो। तर अस्तिको लोबाट हेर्ने भए 1200 पोइन्ट आइसक्यो हामी बजार, 1200 पोइन्ट आयौँ नि त हामी। 1800को लोलाई हेर्ने भए हामी 1200 पोइन्टले फेरि माथि भइसक्यौँ। कि मैले भनेको नम्बर पनि अबको 11-1200 मात्रै हो, 41-81 मात्रै हो। तथापि त्योभन्दा अझै माथि जान चाहिँ सक्छ। म 5400सम्म पुग्छ कि भन्ने मेरो अनुमान हो। त्यो बेला कस्तो कस्तो परिस्थिति बन्छ, कस्तो पोलिसी बन्छ, कस्तो नीति बन्छ, त्यो नीतिहरूले चाहिँ फरक पार्छ भन्छु म आफूले होइन। अब अहिलेको लागि चाहिँ यो एउटा 3200को खाल्टो जुन हाम्रो साइकोलोजी रेखा हो, यो रेखा भयङ्कर ठुलो रेखा होइन र सोसियल मिडियाका मानिसहरू पनि स्टक मार्केटमा छन्, उनीहरू आफ्नो हिसाबले चलाउन खोज्छन्। बजारमा एउटा बिग करेक्सन आइदिए हामी छिर्छु भनेर पर्खेर बस्छन्, यस्तो बेला करेक्सन आउँदैन भनेर मार्टिन जुइनले भन्छन् होइन। तथापि नेपालका प्रत्येक बुल जाने बिन्दु होइन, 2065को बुल जानलाई 64मा छेकिरहेको थियो कि मधेस आन्दोलनले देशै आक्रान्त भएको थियो। मधेस आन्दोलन 64 सालमा चक्रेको थियो होइन, त्यो 63-64मा होइन। अब त्यसपछि बजार 65मा बुल ल्यायो। अब 73को बुल आउनलाई 72मा भूकम्प आयो र भारतले नाकाबन्दी पनि लगायो, तर संविधान नेपालमा बनेपछि त्यहाँ पनि अर्को बुल चाहिँ आयो। यस्तो कुरा आउँदा आउँदै होइन, अब बुल जानलाई 1175लाई फोरेर जाँदा 73मा नफोरिकन त्यहाँ छेउछेउमा पुग्दा पुग्दै भूकम्प आएको हुनाले त्यो 200 अङ्कको ब्याक लगाएर मात्रै त्यो खाल्टो पार गर्यो।
यहाँ अब राजनीतिदेखि लिएर विभिन्न मानिसले बोल्दाखेरि केही नेगेटिभ भयो भने अलिकति तल बजार आउन पनि सक्छ भन्छु, करेक्सन लिन सक्छ, तर त्यहाँबाट जान चाहिँ माथिल्लै बिन्दु जान्छ। यति चाहिँ कमिटमेन्ट गर्छु कि 3200 नकटिकन एकै किता सेयर बेच्दिनँ भनेर तपाईँहरूलाई 2200देखि बेचेछ। मैले ट्रेड गरेको कम्पनी पनि मैले बेचेको छैन, होइन, बेच्दैन, मलाई बेच्नै छैन है।
दाइ, म एउटा कुरा गर्छु है।
त्यसकारण मैले यो बिन्दु मैले आफ्नो अनुमान हो, यो मेरो अनुमानमा तपाईँ लाग्नै पर्छ भन्ने कुरा चाहिँ फेरि पनि होइन।
तपाईँहरूले एनआरएनलाई के गर्नुभयो?
अब र यो फेरि जिडिपी र मार्केट क्यापको कुरा गरेका छन्। जिडिपी र मार्केट क्याप भ्रम छ। हाम्रोमा नोबेल ब्याङ्कको 27 करोड किता छ, इन्टु आजको प्राइस गरेर मार्केट क्याप निक्लेको छ कि नोबेल ब्याङ्कको 50% सेयर।
दाइ, म बोल्न पाउँछु केही समय? सुभाष सरसँग भन्दैछु म।
एकछिन न एकछिन, उहाँको कम्प्लिट भएछ।
तपाईँहरूले एनआरएनलाई के गर्नुभयो? हामीले बुवा आमाको नाममा मात्रै सेयर किन्ने र बाई गर्ने हो।